हर्क साम्पाङको चाहिँ जो पोइन्टको चैन चाहिँ खुल्ला भएको विषय तातिएको थियो, त्यस विषयमा चाहिँ हर्क साम्पाङको प्रतिक्रिया, उनको स्पष्टीकरण आएको छ कि पोइन्ट चाहिँ मेरो पुरानो थियो, त्यो भएको कारणले यस्तो देखिएको, मेरो खुल्ला थिएन भनेर चाहिँ उहाँले भन्नुभएको छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो हर्क साम्पाङको त एक त दिमागै खुसिसक्यो, किनभने त्यो चेन फुत्केकै हो। तर उहाँले पुरानो प्यान्टमा भन्ने पुरानोमा पनि त चेन चाहिँ हुन्छ नि, बलियो हुन्छ नि, यो चाहिँ झुट कुरा हो जति प्रतिक्रिया आयो नि। तर उहाँको यो ढुङ्गा बोक्दा बोक्दा यो दिमागै खुसिसक्यो। यो के संस्कृति पार्टी चाहिँ होइन कि यो चाहिँ जुन उहाँले संसारलाई गाली गर्नुहुन्छ, अब भ्रमको पार्टी, यो गाली गर्ने पार्टी भनेर उहाँले नामाकरण गरे हुन्छ। सुदन किराँतीको पछि लाग्दाखेरि उहाँको प्यान्टको जिफर खोले पनि थाहा भएन, उहाँले झुट कुरा बोलेको हो भन्ने कुरो जनतामा आवाज उठ्न थालेको छ।
कुरा के उठेको छ भने सुदन किराती जब त्यो पार्टीमा आउँदै थिए होइन, उनलाई चाहिँ पनौती पनि लाग्यो, हर्क साम्पाङले खुल्ला चैन पोइन्टको चैन खोलेर स्वागत गरे भन्ने कुरो पनि उठिरहेको छ। यो चाहिँ पनौती लागेकै हो त उनलाई?
यो पनौती लागेकै हो नि। सुदन किराँती पनि कुन गतिलो मान्छे हो र? हिजो त विभिन्न आरोप लगाएर माओवादी होइन नि, हुन त यो हर्क पनि हिजो माओवादीको चन्दा उठाएर खाने हो भन्ने आम नेपाली जनताले भनेका छन्। किनभने हर्क साम्पाङले आफ्नो जिफर खोलेकै थाहा नपाउने गरी हिँड्न थालेको भनेको उहाँको दिमाग खुसिसक्यो। किनभने ज्योति मगरले स्टेजमा नाच्दा जामा खुस्काउने, हर्क साम्पाङले सुदन किराँतीको कार्यक्रममा चाहिँ प्यान्टको जिफरै खोलाएर हिँड्दाखेरि के उहाँ जाँड खाएर त हिँड्नुहुन्न, अब पागल भइसक्नुभयो भन्न थाले आम नेपाली जनता।
पछिल्लो समय भर्खरै सुशीला कार्की जो अन्तरिम प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ 81 बालेन शाहप्रति, रवि लामिछानेप्रति चाहिँ एकदमै आक्रोशित, एकदमै किन यस्तो पछिल्लो समय उहाँ चाहिँ यसरी किन परिवर्तन हुनुभयो, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब यो सुशीला कार्कीलाई हिजो बालेन शाहले प्रधानमन्त्रीको सिफारिस गरेकै चाहिँ यो चाहिँ अहिले उहाँले त्यसको बदला चाहिँ उहाँले विरोध गर्न थाल्नुभयो। हिजो गुण लाग्यो भने बालेन्द्र शाहले सिफारिस गरेर उहाँलाई कहाँ प्रधानमन्त्री हो? जनताले दिए प्रधानमन्त्री त होइन नि, यो चुनावी चाहिँ मन्त्री हो, जेनजीको आन्दोलनले बनाएको प्रधानमन्त्री हो। आज हिजो त्यही बालेन्द्र शाहले चाहिँ प्रधानमन्त्री बनाएको भने आज उहाँलाई जुन पत्रकारले आमा भनी सम्बोधन गर्दा के भनेको, बालेन्द्र शाहको श्रीमतीलाई आमा भन्नु भन्यो, यस्तो वाइबात बोल्ने हो? देशको प्रधानमन्त्री र हिजोको पूर्व चाहिँ प्रधान न्यायाधीश भएको व्यक्तिले यो बोल्ने हो? यी राष्ट्रपति नपाएर हो। अब यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यो सुशीला कार्कीले राष्ट्रपति के त्यो घरको छेउछाउ पनि आउन दिनुहुन्न भन्न थाले आम नेपाली जनताले। स्वार्थी हुन् र उहाँले अहिले उहाँको जुन चारना जग्गा किनेको छ, उहाँले सरकारी जग्गा चाहिँ रोपनीका रोपनी जग्गा कब्जा गरेर बसेको, त्यो कब्जा गरेको जग्गा हटाउँछ भनेर यो आरोप लागेको भन्ने कुरो आम नेपाली जनतामा आवाज उठ्न थालेको छ यो सुशीला कार्कीप्रति।
उहाँ चाहिँ राष्ट्रपति बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
हिजोसम्म त राष्ट्रपति बन्ने त परिपक्व कुरो थियो, तर उहाँको खुट्टा आफ्नो खुट्टा आफैले काट्नुभयो। तर यस्ता चाहिँ दुई जिब्रे भएको यो सुशीला कार्कीको दुईवटा जिब्रो रहेछ भन्ने कुरो आम नेपाली जनतामा आवाज उठ्न थालेछ। अब यो मान्छेलाई राष्ट्रपति दिनै हुँदैन भन्ने कुरो जनआवाजमा व्यापक चर्चा उठ्न थालेको छ।
हजुरलाई पनि थाहा भयो होला, हाम्रो प्रधानमन्त्री, युवा प्रधानमन्त्री बालेन शाहको हिजोको ड्रेसअप, उहाँको एउटा फोटो आएको छ। फोटोले निकै चर्चा पायो र निकै एकदमै देशभरि नै त्यसको ट्रेन्ड नै चल्यो। त्यसमा चाहिँ नेपाली कपडा लगाउनु भएको थियो उहाँले र जुत्ता पनि सस्तो लगाउनु भएको थियो। त्यसको निकै चर्चा भयो नि, यस विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ?
होइन, मलाई जानकारी छ। उहाँले जे गर्नुभयो अहिले सन्देश राम्रो नेपाली जनतालाई सन्देश दिनुभयो। अब यस्तै चाहिँ नेपालकै कपडा चाहिँ पहिरनुपर्छ भन्ने कुरो उहाँले एउटा सन्देश दिएको। उहाँको यो भाइरललाई चाहिँ आम नेपाली जनताले स्वागत योग्य गरेका छन्।
आशिका तामाङजीले चाहिँ रासोपाको अहिले सांसदहरूको प्रशिक्षण कार्यक्रम एउटा कलेजमा भइरहेको छ। त्यहाँनिर चाहिँ फेरि आशिका तामाङले अलिकति पार्टीभित्रै केही अलिकति कुरा चाहिँ उठाएको जस्तो देखिन्छ। उनको चाहिँ यो शैलीलाई तपाईँले कतिको हेर्नु भएको छ, यहाँले जानकार हुनुहुन्छ किन यस विषयमा?
उहाँले हिजो सामाजिक अभियन्ता बनेर हिँड्दैमा जुन बोली थियो, अब आज सांसद हुनुभयो, तर हिजोको सामाजिक अन्त्य चाहिँ अवस्थामा बोल्दै हिँडेको कुरो अहिले सांसद भएर त्यो कुरो बोल्न मिल्दैन। अब संयमितता अपनाउनु पर्छ। जुन प्रशिक्षण दिएका कुरा छन् त्योभन्दा बेगर अब उहाँले बोल्नु हुँदैन। किन जुन प्रशिक्षण दिएका छन् नेताले त्यही बाटो हिँड्नुपर्छ। अब आशिका तामाङले हिजोको जस्तो जे मन लाग्यो त्यही बोल्दाखेरि जनताले मान्नेवाला छैनन्। अब
उहाँ कतै यो अहिलेको यो जो बन्देज छ, सांसद भइसके पछाडि अलिकति आफू ठाउँ ठेगानमा रहनुपर्ने स्थिति छ, पहिले जस्तो बोल्न पाउनु भएको छैन, अब चाहिँ कहीँ फुत्किन खोज्नु भएको त होइन नि कहीँ उहाँ?
अब फुत्किनु खोज्यो त उहाँ नै बिग्रिनुहुन्छ, किन उहाँले सामाजिक अभियन्ता त्यो कार्यक्रम गरेर चर्चा कमाएरै नि अहिले चाहिँ उहाँले यो पार्टीले टिकट दिएर उहाँ सांसद बन्नुभएको हो। तर सांसद र चाहिँ सामाजिक अभियन्ता बनेर हिँड्दामा अगाडि पनि फरक छ, किनभने संवेदनशील हो नि सांसद भनेको। संसद भवनमा त चाहिँ एकदम संवेदनशील कुरा राख्नुपर्छ उहाँले। अब वाइवाद बोल्न पाइँदैन भन्ने कुरो यो जनतामा पनि आवाज उठ्न थालेको छ।
आज चाहिँ रासोपाको सचिवालय बैठक साँझ बस्ने भनेर यहाँ जानकारी आएको छ। आजको सचिवालय बैठकको विषयमा केही दुई चार शब्द यहाँ भन्न चाहनुहुन्छ?
अब यो त मैले पनि सुनेकै हो, आज सचिवालय बैठक बस्छ भन्ने कुरो आधिकारिक रूपमा त मलाई थाहा भएन। यदि सचिवालयको बैठकै बस्ने यदि हो भने मलाई जहाँसम्म लाग्छ हिजो प्रधान न्यायाधीशको संवैधानिक अङ्गबाट सिफारिस भएको कुरा पनि हुनसक्छ र अर्को सुदन गुरुङको विषयमा पनि हुनसक्छ भनी म आकलन गर्न सक्छु।